प्रधानमन्त्री सङ्कटमा नभएको भए रविलाई भेट्न जाने थिएन। प्रधानमन्त्री सङ्कटमा नभएको भए हिजो रविले हात समातेर भित्र पसार्ने थिएन। ऊ आफ्नो मर्जीले आएको होइन प्रधानमन्त्री भन्ने कुरा त उनी त्यहाँ 20 मिनट जति बसे भन्छन् होइन, त्यसपछि उठेर हिँडे, आउँदाखेरि पनि डङ डङ हिँडेर आए, जाँदाखेरि पनि डङ डङ आएर गए।
अब हिँडेरै आउने त हो नि सर, गुड्न भएन, उड्न भएन होइन सर?
किन आए? होइन होइन, हिँडाइ पनि बेग्लै हुन्छ नि एउटा भला आदमी छ होइन।
त्यो त बालेन स्टाइल।
म ठिक छ, राम्रो हो, मैले भनिहालेँ नि, बालेनवाद लागू भएको छ अघि त। किन आए, किन के गर्न आए, त्यो त्यसको कसैलाई ज्ञान भएन। त्यसको मतलब उनीलाई रविले अहिलेको राजनीतिक परिस्थिति विषम छ, कमसे कम केही नभए पनि अनुहार भए पनि देखाइदेऊ भनेर ल्याएको हो। तर त्यो काउन्टर प्रोडक्टिभ भएको छ, त्यसले उल्टै नोक्सान गरेको छ। त्यो 20 मिनट त्यहाँ आएर जाँदाखेरि जुन संसदीय व्यवस्थाको बदनाम भयो, अवहेलना भएको छ प्रधानमन्त्रीको तर्फबाट, त्यो तपाईँहरूले बुझ्नु भएको छ कि छैन? जति यो व्यवस्था तपाईँहरूले कमजोर पार्नुहुन्छ त्यति नै तपाईँहरूको शक्ति पनि क्षीण हुँदै जान्छ, त्यति नै विरोध हुन्छ। अहिले अमरेशले विरोध गर्यो त्यहाँ, हो किन? उसले त हाउसमै बोलेर विरोध गर्यो। अहिले उसले मनिष झाले एउटा स्ट्याटस लेखेर विरोध गरिसक्यो, हो कि होइन? त्यो पनि आएको छ। त यो सबै चिज बिस्तारै बिस्तारै अब तपाईँले त्यो पानीको मुख नखोलुन्जेलसम्म पानी आउँदैन, तर पहिले थोरै आउँछ, पछि गएर वाल वाल आउँछ, हो कि होइन? अब यो विरोध ती पार्टीभित्रैबाट अब उनीहरूले वस्तुस्थिति बुझ्न थाले, अरू सांसदहरूले। ल भइगयो अमरेशको बेग्लै कुरा भनौँ ल, मनिष त यो स्वतन्त्र पार्टीको फाउन्डेसनदेखिको हो नि मान्छे त,
यसरी राजकाज चल्दैन भन्न थाले त मनिष झा।
हो त नि, त्यही त म भन्दैछु त। हामीले सुरुमा के भनेको थियो भने यो सरकार, बालेन सरकार जसरी आयो, जसको लागि आयो, जे को लागि आयो, त्यो सबै बिर्सिनुहोस्। अब तपाईँ नेपालको लागि हो, नेपालीको लागि हो, जनताको लागि हो, तपाईँहरूको भोटरको लागि हो भनेर सम्झिनु भयो भने तपाईँले त्यो बोझ, ब्यागेज बिसाउन पाउनुहुन्छ। होइन त्यही ब्यागेज बोकेर हिँड्नुभयो भने तपाईँ धेरै टाढा जानुहुन्न भनेर त हामी भनेकै थियौँ नि। विदेशीहरूको मुख ताक्नु हुँदैन, नेपालीकै सहयोग लिनुपर्छ हामीले। अझ पनि बालेनले यो जुन असन्तुष्ट छ जनता, जुन जनता निराश छ, त्यसलाई सम्बोधन गरेनन् भने दिन खराब आउँदैछ भन्ने कुरा मैले भनिराख्नु परेन। योभन्दा पहिले रमेश परसाई मान्य स्वतन्त्र पार्टीको ती भाइले पनि के अरे ओली र रमेश लेखकको विरुद्ध किन मुद्दा नचलाएको भनेर त सदनमै उठाएको होइन, त्यो त तपाईँलाई पनि थाहा छ नि होइन? त यो चिज किन बालेनको कानमा पुग्दैन? जति छिटो हुन्छ त्यो छिटो पुऱ्याइदिनु, होइन भनेदेखि तपाईँहरूलाई नै सङ्कट छ क्या। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँहरूको एउटा ठुलो जोइन्ट फ्यामिली हुन्छ, पहिले त जोइन्ट फ्यामिली हुन्थ्यो नि त, हो कि होइन? हाम्रै कुरा त पहिले कुरा त सुन्नु, म ठ्याक्कै भनिदिन्छु, पहिले मेरो कुरा त सिध्याउन दिनुहोस्।
त्यो सङ्कट चाहिँ के हो के सर? अमरेशले भनेको ठ्याक्कै बताइदिनुहोस् न बुझ्ने गरी सर।
ठुलो परिवारमा पहिले टिबी भन्ने बहुत भयङ्कर रोग हुन्थ्यो, हो कि होइन? हाम्रो टाइममा मान्छे हत्तपत्त बाँच्दैन थियो। राजा त्रिभुवनलाई टिबी भएर स्विजरल्यान्ड जाँदाखेरि पनि बाँचेन, तर अहिले टिबी कमन रोग थियो। त्यस बेलामा तपाईँको सबैभन्दा मनपर्ने मान्छे, फ्यामिलीको मेन मान्छेलाई टिबी लाग्यो भने पनि घरबाट बाहिर लान्थे नि त, घरमा त राख्दैनथे, हो कि होइन? त त्यस्तै अगर केही कुरीतिभित्र पसेको छ भनेदेखि त्यो कुरीति हटाउने काम त यो 180 जनाको हो नि त। अब तपाईँले अघि सोधेको प्रश्न के अरे, ठ्याक्कै भन्नुहोस् भनेको
सङ्कट के हो क्या अहिलेको सङ्कट के हो?
सङ्कट के हो? हेर्नुहोस्, बोर्डरमा यो जुन कडाइ गरिदिँदाखेरि, त्यो 100 रुपियाँको कारणले कडाइ गरिदिँदाखेरि बोर्डरमा बस्ने नेपालीले आफ्नो गोजीमा भएको पैसाले नेपालमा किनेर दुई छाक टार्न सकेका छैन, त्यो समस्या हो। अघि तपाईँको अहिलेको किसानले मल नपाउँदाखेरि त्यो दोस्रो समस्या हो। अहिले उनीहरूको जुन प्रोडक्ट हो, जुन उत्पादन हो, त्यो बजारमा भारतीयहरूको सस्तो माल आएर नबिक्दाखेरि त्यो प्रब्लम हो। 75 लाख बचतकर्ताको पैसाको ग्यारेन्टी नहुँदाखेरि त्यो प्रब्लम हो।
गर्दैछ त सरकारले सर।
के केटाकेटी एउटै चिज 10 पल्ट गरेर आफ्नो ग्राभिटी किन कम गर्नुहुन्छ? मलाई त तपाईँको माया लाग्छ। गर्दैछ त, गरेको भएदेखि असन्तुष्टि किन हुन्थ्यो? आज भन्नुहोस् न, हामीलाई थाहा छ नि, हामीले त बाटो बताउँछौँ। तपाईँ र म त एउटा कार्यक्रम चलाएको, यो पैसा एकमुष्ट दिन सकिन्छ, किन दिन दिँदैन यो सरकारले? आँट किन गर्दैन? निर्णय गर्नु हो भने ए दिन्छु भन्नु, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, तपाईँलाई कुनै व्यवहार गर्नु पर्यो, एकछिनलाई भन्नु, तपाईँकै छोरोलाई कुनै चिज स्कुलमा पुऱ्याइदिनु पर्यो या के गरिदिनु पर्यो भने कहिलेकाहीँ तपाईँको पैसा छैन भनेदेखि तपाईँ दिन्छु दिन्छु भन्नुहुन्छ, पैसा भएपछि दिनुहुन्छ नि, हो कि होइन?
दिने भनेको छ त, निर्णय गरिरहेको छ त सर।
पैसा छ नि, हामी देखाउँदैछौँ नि, त्यो पैसा किन निकाल्दैन, किन चलाउँदैन, किन सरकारले अहिले के भन्दैछ सरकार भनेदेखि सरकारका के अरे मेम्बरहरू के मैले हिजो सुनेको, या त त्यो सांसद हो या त मन्त्री नै हो, ऊ के भन्दैछ भने केही लागेन भने सरकारले आफ्नो तर्फबाट तिर्छ भन्दैछ। त्यो त पाइँदैन नि। जब ऋणी त्यहाँ छन् 14 लाखभन्दा बेसी, तिनीहरूलाई सहुलियत दिएर, तिनीहरूलाई अहिले पैसा दिएर, तिनीहरूको त सम्पत्ति छ नि, जीवी राईको पो त सम्पत्तिले भ्याउँदैन।
अब कम्तीमा 6 महिना कुरौँ न सर, हेरौँ।
6 महिना होइन, 6 महिना के हामी त एउटा कुनै निकास नहुन्जेलसम्म 6 महिना के, हामी 35 वर्ष कुरेको मान्छे म हुँ
अब त्यो 35 वर्ष होइन नि सर पुरानो, अब त्यो 35 वर्षलाई हामीले बिर्सिदिउँ।
होइन। त्यही त तपाईँहरू गल्ती गर्नुहुन्छ। 35 वर्ष पहिलेको दुनियाँको स्थिति यस्तो थिएन। अहिले 35 वर्ष अगाडि खाडी युद्ध थियो, तेलको आवत जावतमा कुनै रोकावट थियो, ट्रम्प जस्तो बौला आएको थियो। अहिले हेर्नुहोस् त, 20% म लगाइदिन्छु भन्यो खाडीमा, ल मैले के अरे सुरक्षा दिएको बाबत अहिले वापस लिनु पर्दो रहेछ नि। अमेरिकन जनताले विरोध गरिदिए, अरूको त कुरा छोडिदिनुहोस् न। भनेपछि यहाँ जसको हातमा नेतृत्व छ, जसले अहिले खैला बला गरेको छ, त्यसबाट नै हामी बाँच्नुपर्ने स्थिति परिसक्यो। यस्ता चिजहरू छन्। अघि अब अहिले भन्नुहोस् न, अहिले
अब ठ्याक्कै तपाईँले भन्नुहोस्, बोर्डरको कुरा उठाउनु भयो होइन, सहकारी पीडितका कुरा उठाउनु भयो तपाईँले, मलको कुरा उठाउनु भयो,
मलको कुरा उठाएँ मैले तपाईँलाई अस्ति
यी तिनवटा विषय भयो। अरू सर?
कुरा त सुन्नुहोस् तपाईँ। अर्को कुरा तपाईँले चाहिँ दुध किसानको पैसा दिएको छैन हगि, त्यसपछि गएर उखु किसानको पैसा दिएको छैन। ठिक छ, पुरानो होला त्यो मान्दछु, तर पैसा त छ। त्यसो भए बचतकर्ताको पनि पुरानो हो, त्यो किन तपाईँ कोट्याउनुहुन्छ? यो देश पनि पुरानो हो, तपाईँ अर्को देश जानुहोस् न, नेपालको नाममा शासन गर्नुहोस्। यो पुरानो ठाउँमा बसे यो बनाउन पो तपाईँहरू आएको, यसलाई बिगार्न आएको त कहाँ सकिन्छ भनेको छु कुरा।
यति नगरे सकिन्छ यो सरकार, रासोपा पतनको बाटोमा जान्छ।
त्यसले तपाईँ यो चिज आज भनेको हो र मैले रासपालाई पतनमा जान दिनु हुँदैन। यो जेनेरेसन चेन्ज हो।
म त्यो पक्षको मान्छे होइन नि त। म त के भन्दैछु भने यस्ता यस्ता समस्या छन्, दसैँ आउँदैछ, त्यो त मान्नुहुन्छ। तपाईँकै घरमा बिरामी छन्, तपाईँलाई थाहा छ, तपाईँलाई कति मुस्किल परेको होला। तपाईँसँग त सम्पत्ति हुँदा हुँदै पनि मुस्किल पर्छ। तपाईँकै काका हिजो होइन मङ्गलबार होइन, हिजो आउँदाखेरि मैले फोन गर्दाखेरि अस्ति किन नउठाएको भाइ भन्दाखेरि म मालमा थिएँ भनेर जग्गा पास गर्दै थिएँ। उनको घरमा बिरामी छन्, उनलाई चाहिएको छ 4-5 लाख। अब जग्गा नबेचिकन हुँदैन। अहिलेको मन्दीमा उनले जग्गा बेच्दाखेरि म त्यही जिन्दगी बाँचेर आएको मान्छे हुँ म, होइन। म अहिलेको ठेट्ना त होइन नि, 25 वर्षको केटो त होइन नि म त। तपाईँहरूलाई जग्गा बेच्न जाँदाखेरि जरुरत पर्दाखेरि कसरी तपाईँहरूले भाउ घटाएर बेच्नुपर्छ त्यो मलाई थाहा छ नि। तपाईँलाई दलालले कसरी नचाउँछ त्यो मलाई थाहा छ नि। दलालले कसरी खान्छ त्यो मलाई थाहा छ नि। तपाईँहरू त्यो भोग्नु भएको छ, म त्यो भोगेर निस्केको थिएँ। मान्छेको यस्तो अवस्था भएपछि मान्छेलाई नपरिकन आफू चेत्दैन। अघि मैले निराश गर्न खोजेको होइन, यो सुन्नुहोस्, हामी निराश होइन।
निराशा नबाँडौँ हामी कम्तीमा।
म के भन्दैछु भने तिमीहरू 180 जना पार्टी फुट्यो भने यो देशको माइबाप छैन, जनताको माइबाप चाहिँ छैन। यहाँ आर्मी शासन आउँछ, अर्को उपाय नै छैन। त्यो त क्लियर। त्यो तपाईँहरू चाहनुहुन्छ त? कोही पनि चाहँदैन, युवा त झन् चाहँदै चाहँदैन। भनेपछि अब बाटो के त भनेपछि तपाईँहरू 180 जना हुनुहुन्छ, यी दुईजना बाहेक।
180 जना मिलेर भएन, 275 मिल्ने कुरा गर्दैछौँ सर।
किन 225?
अमरेशले त्यो कुरा गरे नि, उठाए।
ए बाबु, तपाईँ एउटा कुरा भन्नुहोस्, हाम्रो कार्यक्रममा तपाईँ त सहभागी हो नि त। म के भन्दै थिएँ चुनावको बेलामा भनेदेखि यो चुनावमा यो संविधानमा संशोधन गर्नुपर्ने चिजहरू, व्यवस्थामा चेन्ज गर्नुपर्ने चिजहरू हामी एउटा ब्यालेट पेपर थपौँ, त्यसमा क्वेसन आएर दिउँ र जनतालाई दिएपछि जन्म सङ्ग्रह गरौँ।
अहिले त यही तपाईँले भनेकै विषयलाई लिएर त विपक्षी दलहरू बाहिर निस्किए संविधान संशोधन कार्यदलबाट, यो जनमत सङ्ग्रहको लागि चाहिँ सिफारिस गर्न खोज्यो भनेर त्यो आरोप लगाएर।
सुन्नुहोस् न, मेरो कुरा त पहिले सुन्नुहोस् न, अनि मात्रै तपाईँको क्वेसनको चाहिँ हुन्छ। हो कि हामीले भन्यौँ जन्म सङ्ग्रह नगर्ने भएपछि एउटा सर्वपक्षीय भेला गर, एउटा राष्ट्रिय नीति बनाऊ, त्यसलाई अनुमोदन गर, तिमीहरू आउने सरकारलाई सजिलो हुन्छ भनेर भनेको हो नि। मलाई मेरो लागि सजिलो होइन नि त। फेरि यो सरकार बनिसकेपछि एउटा देशको नाममा सम्बोधन गर, 62 लाखले तिमीलाई भोट दिएको छैन, तिनीहरूको विश्वास जित भनेको त मैले कसको लागि भनेको थियो। अनि त्यसपछि एउटा सर्वपक्षीय भेला गर, अनि मात्रै संविधान संशोधन गर्न सजिलो हुन्छ भनेर अहिले पनि भनेर। अहिले राष्ट्रिय एकता भनेको र सर्वपक्षीय भेला भनेको के हो त्यो? उसलाई पोलिटिकल अब्गा लाउँछ, पार्टीको हिसाबले अब्गा लाउँछ भनेर उसले सर्वपक्षीय भन्न सकेन अमरेशले। तर उसले त्यसको भन्दा एक स्टेप तल राष्ट्रिय एकता गरौँ भनेर भने कि भनेन, दुई तिहाई हुँदा हुँदै पनि। किन भनेदेखि यो फुट्यो भनेदेखि त त्यो दुई तिहाईले पनि काम गर्दैन भन्ने बुझेकै छ। दुई तिहाईले गलत शासन गर्यो भनेदेखि एउटा हेर्नुहोस् न, बङ्गलादेशमा आर्थिक रूपले बङ्गलादेश धेरै अगाडि बढ्दै थियो शेख हसिनाको पालोमा। अघि उसलाई न बिजुलीको कमी थियो, न पानीको कमी थियो, न उद्योगको प्रोडक्सनको कमी थियो, न उसको गार्मेन्टको लागि चाहिने रुवा चाहिँ भारतबाट जुन आइराखेको थियो त्यो रोकेको थिएन अघि। तर के भयो भनेदेखि भ्रष्टाचार र एकतन्त्रीय शासन लाद्दाखेरि त्यो भत्ताभुङ्ग भयो। अहिले जुन शासन आयो त्यसले त्यो जुन बिग्रियो त्यो युनुसको पालामा, अन्तरिम सरकारको पालामा जुन बिग्रेको अर्थतन्त्र त अहिले फेरि टेकाउन त सकेका छैन नि त।
त्यही गल्ती हामी किन गर्दैछौँ भन्न खोजेको मात्रै हो नि त। यो 180 जनाले मेरो सल्लाह लिनु पर्दैन, तिमीहरू सल्लाह गर के हो अहिलेको परिस्थितिमा ठिक। पढे लेखेका छौ नि त, भू राजनीति बुझेका छौ नि त, दिमाग छ नि त, तिमीहरूसँग एउटा सोच्न सक्ने 21st सेन्चुरीको टेक्नोलोजी छ नि। आफूले नजानेको चिज तपाईँहरूले एआई युज गर्नुभयो भने तपाईँ तुरन्तै एन्सर पाउनुहुँदो रहेछ। मलाई त थाहा पनि थिएन यो चिज। यस्तो जमानामा तपाईँहरूले दुईटै नेतालाई राखेर यस्तो यस्तो गर्दा के हुन्छ भनेर एउटा आफ्नो पार्टीको नीति चाहिँ बनाउनुहोस् न, अनि त्यो नीति चाहिँ देशको हितमा छ कि छैन भनेर हाउसमा राखेपछि त्यो देश हितमा छ भने त्यो बाँकी 92 93ले पनि नाकाको चालले मान्नुपर्छ त। म त भन्दैछु त नि, तपाईँहरूलाई बाटो देखाउँदैछु। त्यो अमरेशले भन्नुपर्छ। अमरेशले भन्दाखेरि चाहिँ इफेक्टिभ हुने। हामी त त्यही चिज भन्दैछौँ र हाम्रो कुरा अमरेशले भन्दैछ त म भन्दैछु त नि, मलाई त खुसी लागेको छ यो चिज। अब बाँकी अरूले पनि बुझ्छन् कि बुझ्दैनन्, त्यो अनुसारले गर्छन् कि गर्दैनन्, तिमीहरू नफुटिकन सबैको दिमाग लगाएर देशको लागि के राम्रो छ त्यो गर। अहिले भारतको भ्रमणमा जाँदैछन् प्रधानमन्त्री भन्ने हल्ला चलिराखेको छ भने त्यसको लागि पनि तिमीहरू सबै मिलेर तयार हौ न। त्यो रातको 12 बजे त्यहाँ 3 जना बसेर 4 जना बसेर विकएन्डमा राष्ट्रको चाहिँ इन्जोय गरेको बेलामा राष्ट्रको भविष्य कोर्नु हुँदैन। सबैजना मिलेर त्यसै 182 जना त्यसै दिएको होइन नि, झोला बोक्नलाई ताली पड्काउनलाई दिएको होइन। हरेक क्षेत्रको हरेक जनताको त्यहाँ पहुँच पुगोस्, आवाज पुगोस्, चाहना पुगोस्, आवश्यकता पुगोस् भनेर दिएको
के हुँदैछ रासोपामा? र
भइराखेको छ र त तपाईँ प्रश्न सोधिरहनु।
त्यही त रवि बालेन एक ठाउँमा देखिए अमरेशको चीन भ्रमणपछि अमरेश तातिरहेका छन्। पछिल्लो समय मनिष झा यो पद नपाएको चाहिँ आक्रोश हो अथवा चाहिँ पार्टीलाई सच्याउने प्रयास हो यो?
कसले सोधेको? मनिषले सोधेको
होइन, मैले सोधेको सर।
होइन त, त्यो त सुन्नुहोस् न।
अमरेशको विरोध, मनिष झाको विरोध, मनिष झा पछिल्लो समय महाधिवेशनमा पराजित भए, अमरेश सिंहले मन्त्री पाएनन्, मनिष झाले मन्त्री पाएनन्, त्यसकै आक्रोश हो अथवा चाहिँ पार्टीलाई सच्याउने प्रयास हो त यो, अथवा भूराजनीतिक खेल हो मेलो?
अब त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ। तर हामी सुन्नुहोस् न, बाहिरबाट हामी हेर्दाखेरि मैले तपाईँलाई चुलो निम्तो गरेँ कुनै मेरो फङ्सनमा, हो कि तपाईँ श्रीमती नबोकिकन आउनुभयो भने तपाईँ के भन्नुहुन्छ?
तपाईँले हेर्दा सर, विश्लेषण गर्दा
उसलाई सन्चो छैन के भनेर एकछिनलाई भनौँ। भोलिपल्ट तपाईँ त डेली हाम्रो कार्यक्रमको लागि आउनुहुन्छ होइन, तपाईँको राम्रो कार्यक्रम आउँदाखेरि तपाईँको श्रीमतीको पेजमा चाहिँ अर्को ठाउँमा पार्टी इन्जोय गरेको देखेँ भनेदेखि त म के सोध्छु भनेदेखि, ए सन्दीप भाइले त श्रीमती सन्चो भएन त्यस कारणले ल्याइन भनेर भन्नुभएको थियो मलाई, श्रीमती त अर्कोतिर जाँदै हुनुहुँदो रहेछ त के अरे पार्टीमा भनेपछि यी लोग्ने स्वास्नीको ठिक रहन्छ भनेर मैले त्यो सोच्नलाई म बाध्य हुन्छु भनेको क्या।
यो घरायसी व्यक्तिगत विषय होइन नि त सर, राजनीति भनेको त्यो केटाकेटी खेले जस्तो हो र सर?
कसले केटाकेटी राजनीति झन् झन् हरेक कदममा अर्काले विचार गर्ने चिज हो, हरेक कदममा, हरेक बोलीमा। जस्तो हिजो त्यहाँ रविले बाहिर आएर प्रेससँग धेरै दिनपछि बोले, त्यो त मान्नुहुन्छ।
हो।
बोल्दाखेरि कुन कुन सब्जेक्टमा प्रेसलाई पनि सोध्ने प्रश्न त अहिलेको जल्दो बल्दो प्रश्न भनेको अस्तिको 4 घन्टाको मिटिङ र यो 5वटा गाडीको कुरा हो कि होइन? त्योभन्दा तेस्रो प्रश्न त सोधेन नि, राष्ट्रको राजनीति साजनीति के पनि सोधेन है। त्यहाँ उनीहरूले 4 घन्टामा के भयो तपाईँहरूको भन्दाखेरि हाम्रो एकदम सौहार्दपूर्ण भयो, राम्रो भयो, अब मिलेर अगाडि जाने सबै चिज गर्ने भनेर भने। त्यो हो भने जसरी अघि मैले लोग्ने स्वास्नीको ऊ बताएँ तपाईँहरूलाई, त्यो चिज उनीहरू बाहिर अँगालो मारेर अघि एउटा बिचौलियाको घरमा ओली र आर्जु र शेरबहादुरको एग्रिमेन्ट हुँदाखेरि त फोटो भाइरल हुन्छ भने त्यहाँ सबै अल is well भएको भए, सबै राम्रो भएको भए, यिनीहरू मिलेको भए यो अहिलेसम्म यिनीहरूले त्यो त्यसलाई चाहिँ तपाईँको फेसबुकमा हाल्न छोड्थे? हामी त्यसरी सोच्छौँ, किनभने त्यही आधार, त्यही पब्लिकेसन, त्यही पब्लिसिटीले तपाईँहरू अगाडि बढ्नु भएको छ। यिनीहरू हामीलाई थाहा छ नि त्यो चिज त। तपाईँले जाँड खाने मान्छेले चाहिँ खान्न भनेर भनेपछि कारण तपाईँको दिमागमा आउँछ आउँछ। अस्तिसम्म जाँड अगाडि राख्ने बित्तिकै हत्तपत्त ग्लास ल्याउने मान्छे, अगाडि सार्ने मान्छेले ल खान हिँड त भन्दाखेरि मैले त म खान्न आज मन छैन भन्यो भने तपाईँलाई आश्चर्य लाग्छ कि लाग्दैन? अनि त्यहीँबाट शङ्का हुन्छ र मान्छेले गर्छ। त्यसकारण त्यहाँ त्यसको क्लियरेन्स दिनुपर्थ्यो भनेको क्या स्पष्टसँग। एउटा कुरा यो चिज भयो, हाम्रो यो कार्यक्रम बन्ने भयो, हामीले यो विषयमा कुरा गऱ्यौँ चाहिँ भने होइन, के अरे सुकुम्बासीको कुरा के गरे त, त्यो भनिदिएको भए हुन्थ्यो नि। त्यो त आखिर जनतासँगको मतलबको कुरा हो, उनीहरूको दुईटाको पावर सेयरिङको त पक्कै कुरा होइन होला त्यो त, हो कि होइन? अर्को क्वेसन, त्यो 5वटा गाडीको कुरा गरे, त्यसमा हामीले सिरियसली विचार गरेको छ, कारवाही गर्नुपर्छ भन्दाखेरि उनले के भन्यो भनेदेखि किन चाहिँ छोडेको भने त्यो पुलिसको कुरा हो, त्यसरी टार्न मिल्दैन नि। त्यसको मतलब उनीले विरोध गरे पनि सरकारले चाहिँ त्यसलाई वास्ता गरेन भनेर हामी पोलिटिकल एनालिस्टहरूले त्यसरी पोलिटिकल एनालाइज गर्छ क्या। त्यहाँ दुश्मन दुइटैले पनि तपाईँको कहिलेकाहीँ फिल्ममा देख्नुहुन्छ कि देख्नुहुन्न, त्यहाँ कुनै एउटा धार्मिक नेतालाई समात्न आउँछ पुलिसले, अनि दुइटैलाई काँधमा काँध हात हालेर पछाडि चाहिँ बन्दुक लगाएको हुन्छ, अगाडि आएर ए सब ठिकै भनेर अँगालो मारेको हुन्छ, पछाडि चाहिँ बन्दुक तेर्साएको हुन्छ। त्यो त तपाईँले देख्नु भएको छ नि। पोलिटिक्स भनेको यस्तो हो। त्यस कारणले पोलिटिक्सलाई यसरी लाइटली लिँदाखेरि हाम्रो 35 वर्ष गएको हो, 35 वर्ष हामी झुकिएको, अब झुक्याउन पाइँदैन पो भने त मैले अरू केही पनि भनेको होइन। जे गर्नु छ छिटो गर्नुहोस्। अहिलेको ट्रान्सपेरेन्ट युग हो, हेर्नुहोस् न अहिले सुदनको उनी गृहमन्त्री छन्, एक्टिभ छन्, काम गरिराखेका छन्, त्यसमा मैले उनलाई धन्यवादै दिन्छु। तर अहिले बेला बेलामा अब फ्रिक्वेन्टली उठ्न थालिसक्यो त्यो जुन आयोग बनाएको थियो सरकारले, हो कि होइन, उनको विषयमा छानबिन गर्नको लागि। त्यो त सरकारको ट्याक्स पेयरको पैसा हो नि त। त्यसले गरेको आयोगले दिएको क्लिन चिट चाहिँ सार्वजनिक किन भएन? त्यो जेन्युइन क्वेसन हो कि होइन भन्नुहोस् त सन्दीप भाइ। कहीँ पनि उनले राजीनामा गरेको कारणको चाहिँ सफाइ पाएको त कतै पनि प्रमाण छैन, छ त कि सरकारले भन्न सक्नु पर्थ्यो यस्तो भएको भनेर, त्यो किन दिएको छैन भने त्यो जुन दिन यिनीहरूले जारी गरिदिन्छ, बाहिर फ्ल्यास गरिदिन्छ, त्यसको अगेन्स्टमा रिट लाग्छ। अनि यो फुच्चे खेल खेलेर कसले बुझ्दैन भनेको, यो त शतुरमुर्गले टाउको चाहिँ उसमा हालेर बालुवामा राखेर मलाई देखेन भनेर भनेपछि त पछाडिबाट मान्छे सिकारी आएर त डन्डाले हालेर त मारेर त तपाईँको मासु खाइहाल्छ नि। किन त्यो दिनुहुन्छ मौका, त्यो पो भनेर त मैले त त्यो नदिनुहोस्, जे गर्नुहोस् भनेर गर्नुहोस्, हिम्मतले गर्नुहोस्, ठस्काले गर्नुहोस्, के अरे नडराइकन गर्नुहोस्, आफूमा विश्वास जगाउनुहोस्, यो मैले गरेको काम ठिक हो भनेपछि गर्नुहोस् न। लुकेर किन गर्दाखेरि ठिक काम पनि बेठिक देखिन्छ।
गाडी आतङ्कलाई जोड्न खोज्नुभयो तपाईँले?
कुनै पनि चिज, कुनै पनि
गाडी आतङ्क त आज एमालेको भातृ सङ्गठनले सिंहदरबार अगाडि बाइक पार्किङ गर्यो, प्रहरीले घोक्रे ठाक लगाइहाल्यो।
घोक्रे ठाक लगाए हो, त्यही हो अघि आफ्नो पालोमा नलगाउने हाम्रो पालोमा लगाउने बाटो पाए, त्यो मौका किन दिएको? त्यो 5वटा गाडी त्यहाँ राखेर त्यो राख्नेले के पायो भन्नुहोस् त? बदनामीभन्दा अर्को चिज केही पाएन। किन गरेको? त्यसमा कुनै तपाईँहरूलाई राजनीतिक उपलब्धि छैन। यस्ता अर्कालाई बदनाम गरेर अर्कालाई तल देखाएर कहिले पनि आफू स्वच्छ हुँदैन, अर्कालाई तल देखाएर आफू माथि जान सकिँदैन। त्यही चिज गरेको हुनाले त्यसको बदलामा तपाईँहरू आएको, तपाईँहरू त्यही चिज युज गर्दै हुनुहुन्छ, त्यो चाहिँ गल्ती गर्दै हुनुहुन्छ। त्यो भन्न मैले पाउने कि नपाउने?
अब विपक्षी दलको सवालमा विपक्षी दलहरूले ठिक गरिरहेका छन् अहिले?
विपक्षी दल त बिचरा निरही छन्, निरही छन् अघि उनीहरू पनि निरही छन् होइन, लाचार छन्। उनीहरूसँग यत्रो ठुलो बहुमत दिएको छ कि उनीहरू हेर्न पनि सक्दैन अघि। तर के छ भनेदेखि त्यो विपक्षीभन्दा ठुलो त्यो 52 लाख भोटर छ जसले तपाईँहरूलाई दिएको छ।
त्यो त विपक्षीहरूले अहिले
तिनीहरूले तपाईँहरूसँग आँखा मिलाउन छोडिसके, त्यो चाहिँ बुझ्नुहोस् न।
रचनात्मक भूमिका खेलेका छन् त प्रतिपक्षको विपक्षीहरूले?
कसले के गरिदिनु पर्ने र के गरिदिनु पर्ने, कुन चिज रोक्न सकेको छ, कुन चिज रोक्न सकेको छ त्यो चाहिँ मलाई भनिदिनुहोस्। तपाईँलाई अहिले ओलीलाई, रमेश लेखकलाई, दीपक खड्कालाई मुद्दा हाल्नबाट सर्वोच्चले पनि रोक्न सकेका छैन नि, कि मुद्दा दर्ता गर्नु कि छोड्नु भनेको हो। दर्ता गर्न नसकेपछि छोडे, अब दर्ता गरेर समात्न सकेका छैन। कारण के त? त्यसको जवाब त खोज्छ नि मान्छेले। कारण भनेको के हो भनेदेखि यो गणतन्त्र टिकाउन, यो भद्रगोल व्यवस्था टिकाउनलाई यो सरकारलाई तपाईँहरूलाई ओलीको सहयोग चाहिएको छ, शेरबहादुरको सहयोग चाहिएको छ, प्रचण्डको सहयोग चाहिएको छ। तपाईँ कारवाही नै गर्न सक्नुहुन्न नि।
बालेन शाह नेतृत्वको यो सरकारले ठुला शीर्ष नेताहरूलाई कारवाही गर्न सक्दैन।
के देखियो त? 4 महिना भइसक्यो, 4 महिना भयो
विष्णु पौडेल हेर्नुहोस् त, पक्राउ परिरहेका छन्, म्याद थप भइरहेको छ।
होइन मुद्दा अहिले ल भन्नुहोस् त।
बालकृष्ण खाँड जेल जीवन बिताउने भयो, अब टोपबहादुर रायमाझी जेल जीवन बिताउँदैछन्।
तेरेका कहिलेकाहीँ क्या छोराछोरी हुँदैन कुनै महिलाहरूको, अनि जान्छन् बाबाकामा होइन, ल आज हामी यहाँ के गर्छौँ, भोलि बिहान आउनुहोस्, वचनमा राखेपछि अनि देवी प्रकट हुन्छन्, अनि उनले वरदान दिएपछि अनि हुन्छ भनेपछि रातभरि राखेपछि अनि वरदान लिएर जाने त्यो चलन त तपाईँलाई थाहा छ नि, अनि आफ्नो छोरो भन्ने त्यस्तो पनि सोच्ने हो तपाईँहरूले।
हामीले सोच्ने होइन भने सर,
अनि तपाईँहरू के भन्दै हुनुहुन्छ त अहिले? अहिले के भन्दै हुनुहुन्छ तपाईँ? अहिले के भन्दै हुनुहुन्छ भनेदेखि विपक्षीले के गरेन, सकारात्मक के गरिदिनु पर्ने? अब 5वटा गाडी त्यहाँ लगाएको छ, अर्को 10वटा गाडी लगाऊ भनिदिनु पर्ने कि 100 रुपियाँ?
विपक्षीहरूले राजनीतिकरण गर्न मिल्यो? कुनै एउटा विषय, कुनै एउटा व्यक्ति आत्मदाह गरेर चाहिँ आफ्नो जीवन त्याग छ, त्यो सरकारको मात्रै जिम्मेवारी हो।
के
नेता के को लागि बन्ने, के को लागि नेता कमाउ धन्दा हो सर? व्यवसाय गर्न आएका हुन् नेपालका नेताहरू।
ठिक, तपाईँले ठिक भन्नुभयो।
एउटा सरकारको मात्रै जिम्मेवारी हुन्छ कि सम्पूर्ण राजनीतिक दलहरू चाहिँ त्यसको भागीदार हुन्, त्यसको जिम्मेवार हुन्?
तपाईँ बोलिसकेपछि अनि दाइ जवाब दिनुहोस् भन्नुहोस् अनि मात्रै हो।
भन्नुहोस् न, जवाफ दिनुहोस् त सर तपाईँले।
अब त्यसो भए चुप्प लागेर सुन्नुहोस्, चुप्प लागेर सुन्नुहोस्, सरकारसँग सुन्नुहोस् न,
हजुर, आज पनि एकजना व्यक्तिले आत्मदाह गरे, प्रयास गरे।
हो त सुन्नुहोस् न, विपक्षी दलको नेता या कुनै नेता, हामी विश्लेषक, तपाईँ हामी किन गाली, हामीसँग के साधन? तपाईँहरूलाई यही चिज रोक्नको लागि त्यहाँ पठाएको। तपाईँहरूसँग पुलिस छ, तपाईँसँग प्रशासन छ, तपाईँसँग अरू साधन छ, गाडी घोडा टेक्नोलोजी सबै तपाईँहरूसँग छ, सरकारको ढुकुटी तपाईँहरूसँग छ। तपाईँहरूले चाहिँ विपक्षीले रोकेन भन्ने तपाईँलाई त्यही अरूले रोक, सुन्नुहोस् न, नरोकेको हुनाले तपाईँहरूलाई 2/3 दिएको। अब रोकेर देखाउनुहोस् भनेको पो त, के को लागि तपाईँहरूलाई 2/3?
यो त विरोधको लागि विरोध जस्तो भएन सर।
कसले भन्यो त? अच्छा सुन्नुहोस्, म तपाईँलाई बताइदिन्छु, म सुन्नुहोस्
विपक्षी दलहरू जुन किसिमले राजनीतिकरण गरिरहेका छन्, सदनमा जुन किसिमले आवाज उठाइरहेका छन्, यो सरकारले गर्यो, सरकारले जिम्मा लिनुपर्छ तथा नाम बोलिरहेका छन् होइन,
के को त्यसले, सुन्नुहोस्, त्यसले केही लाछारपाटो लागेको छैन।
त्यसको समाधान के त? यो विषय यसरी उठ्यो कि यो विगतमा पनि उठेको, अहिले त झन् दिनौँ जस्तो चाहिँ आत्मदाह गर्न थाले। यो षड्यन्त्र पनि हुनसक्छ, कतिपयले त्यो हिसाबले हेरेका छन्, बालेन सरकारलाई कमजोर बनाउने रूपमा चाहिँ यो षड्यन्त्रको शिकार पो भइरहेका छैन भनिरहँदाखेरि अब यो विषयलाई चाहिँ हामी समाधान गरौँ, के के गर्न सकिन्छ? कानुन बनाएर हुन्छ कि अथवा सचेतना जगाएर हुन्छ कि अथवा के चिजले ट्रिगर गरिरहेको छ, त्यसलाई चाहिँ जरेदेखि फालौँ भनेर कुनै एकजना नेताले बोलेको देख्नुभयो सर?
हिजो बोल्यो त अमरेशले राष्ट्रिय एकता चाहियो भनेर बोलेन, उसैको पार्टीको हो नि।
सुन्नुभयो?
यो कुरा त सुन्नुहोस् मेरो, त्यो एकता तपाईँहरूको पार्टीमा छैन, स्वतन्त्र पार्टीमा छैन।
त्यो एकता छ त सर।
तपाईँहरू पहिले 180 बस्नुहोस् न, किन रवि र बालेन मात्रै बस्दैछ? तपाईँहरूले सक्नु भएन, तपाईँहरूको विरोध भयो। विरोध हुनु पनि कमजोरी हो नि त। त्यो चिज बाँकी 180ले बस्नु, सोच्नु किन विरोध भइराखेको छ? के यो विरोधको लागि विरोध हो? ती सबै पढे लेखेका भाइ छन्, तिनीहरू अहिलेको टेक्नोलोजी बुझेका भाइ छन्, उनीहरूले 2 दुनी 4 थाहा छ उनीहरूलाई।
35 वर्षमा के गरे भने सर यी नेताहरूले त्यही भन्छन् के,
कसको 35? हामी यो 4 महिनाको हिसाब ह्यात्तेरिका, तपाईँ 35 वर्ष पहिले जन्मेकै थिएन त तपाईँसँग त्यो हामी 35 वर्षको हिसाब मागेका छैनौँ नि। तपाईँ किन माग्नुहुन्छ जन्मिनुभन्दा पहिले? अब तपाईँको हात
त्यसकै परिणाम होइन सर अहिलेको यो सबै विकृति विसङ्गति
त्यसैलाई सपार्न तपाईँ आएको हो नि।
हो।
अनि त्यो 35 वर्षको हो, त्यस कारणले मैले छोडिदिन्छु, म अर्को गर्छु भन्न त पाइँदैन नि। रोग पालेर तपाईँ देश अगाडि बढाउन सक्नुहुन्छ? आज तपाईँकै गृहमन्त्री, तपाईँ भनेको तपाईँ यङ जेनेरेसनको गृहमन्त्रीले होइन, मेरो त हो कि, तर तपाईँहरूको खास किनभने तपाईँहरूको युग हो यो है।
तपाईँको पनि हो सर।
उनले के भने त्यहाँ कसको सरकार छ भनेर गैर जिम्मेवारी त्यो कुरा हो कि होइन? त्यसो भए त मर्दै जान्छ, जो मर्दै जान्छ 35 वर्षको कारणले मर्यो, हामी चाहिँ मर्न देऊ भन्न।
होइन, उनले भनेको मनसाय बुझाउँ न, फेरि यसलाई क्लियर गरिदिउँ न। यसरी राजनीतिकरण गर्न खोजियो एमालेबाट, एमालेकै स्थानीय सरकार छ भन्न खोजेका होला नि।
अनि तपाईँलाई मैले आमा चकारी गाली गरेँ, तपाईँ पनि मलाई आमा चकारी गाली गर्ने भने तपाईँ र ममा के फरक? के फरक? उसले राजनीति गर्न खोज्यो, उसले पनि त्यही अनुसारले जवाब दियो भने
टिट फर ट्याट अप्नायो होला नि त गृहमन्त्रीले।
त्यो चिजको त्यो जेनेरेसन चेन्ज हो त। मैले भनिहालेँ नि, तपाईँले मलाई आमा चकारी गाली गर्नु
ठिक छ सर, अब यो सम्पूर्ण समस्याहरू छन्, राष्ट्र सङ्कटमा छ भनेर अमरेशले जुन भनेको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ, त्यो समाधान गर्ने जिम्मेवारी भनेको रासोपाको। रासोपा 182 मध्ये पनि अझ तपाईँको भनाइलाई मान्ने हो भने चाहिँ रवि र बालेनको, अझ रवि र बालेनमा भन्दाखेरि पनि बालेनको भन्न खोज्नुभयो होइन सर?
होइन, रवि र बालेनले सकेनन्, त्यस कारणले बदनामी भइराखेको छ यो चार।
राजीनामा दिनुपर्छ भन्ने आवाज हो?
फेरि नचाहिने कुरा चाहिँ नगर्नुहोस्। कहिले मैले तपाईँहरूसँग राजीनामा, यो 180 जना बस्नु, यो 180 जना बाहेक देशमा यो पार्टी फुटाउनबाट रोक्न सक्ने तागत अर्कोको छैन है। फुटाउन सबै लाग्ला, तर बचाउन सक्ने तागत कोहीसँग छ भने रवि र बालेनलाई छोडेर 180 जनासँग छ। जोसँग तागत छ, जुन डक्टरले तपाईँलाई निको पार्छ त्यही डक्टर कहाँ जानुहुन्छ होला नि। मैले तपाईँलाई सदनमा जाऊ, सडकमा जाऊ, राजीनामा माग त भनेको छैन नि। कहाँ तपाईँ खोज्न जानुहोस् यसको हल भनेदेखि त्यो 180 जना बस्नु, तिनीहरूले बोलाउनु रवि र बालेनलाई त्यो मिटिङमा, अनि तिमीहरूको यो चिज भनेर त्यहाँ गहन छलफल गरेर के गर्नुपर्छ, एउटा सर्वसम्मत निर्णय गर्नु, त्यो बालेनलाई मान भन्नु, त्यसअनुसार सरकार चला भन्नु, मेरो सल्लाह लिनु पर्ने त्यो 180को सल्लाहले। तिमीहरूको लास र दास नहुनु, तिमीहरूलाई बुद्धि दिएको छ, त ज्ञान दिएको छ, जोस दिएको छ, हिम्मत दिएको छ, आँट दिएको छ, हुटुटी दिएको छ, त्यो सबैलाई युज गरेर एउटा निकाल बाटो। होइन भने दुईटालाई हटाएर पार्टी फुट्नबाट बचाएर तिमीहरू नेतृत्व ल्याऊ त भनिराखेकै छु नि, मलाई नेतृत्व देऊ भनेको छु। अरू यी अभियन्ताहरू जस्तो कुनै विश्लेषकले चाहिँ मलाई देऊ न म चलाइदिन्छु भनेर मैले कहिले भनेको सुन्नु भएको छ? तिमीहरू बाहेक अर्कोले सक्दैन, यो मैले ठोकेर भनिदिँदैछु। अहिले यो 180 जना बाहेक अहिलेको परिस्थिति सम्हाल्न सक्ने इन्द्रको बाउ चन्द्रले पनि सक्दैन। ल अब यो 180 जना चाहिँ जुर्मुराउँ कि नजुर्मुराउने?
जुर्मुराएर बालेन र रविलाई कि गर नभए हट भन्नु पर्यो।
हट होइन, के गर्छौ भने यो चिज गर, उनीहरूकै सहमतिमा, उनीहरूलाई नराखेर भनेको होइन, उनीहरूलाई राखेर उनीहरूकै नेतृत्व मानेर यहाँ यहाँ गल्ती भएको छ, यो गर्नु सब हामीले सुधार्नुपर्छ। पुरानोलाई दोष लिएर हामी उम्किन सक्दैनौँ, हामी सुधार्न आएको हो। सुधार्ने तरिका सबैको आफ्नो आफ्नो होला त्यहाँ, हो कि सबै पढे लेखेका छन्, आफ्नो आफ्नो राय राख्नु, त्यसमा झन् एउटा उत्कृष्ट एउटा सोल्युसन निक्लिन्छ सबैको रायबाट। सबैको चिज राखिसकेपछि त निक्ल्यो नि त, त्यो निक्लिसकेपछि त्यसलाई पालना गर्नु भन्नु नेतृत्वलाई, होइन तिमीहरू गर्दैनौ भनेदेखि छोड भन्नु, छोडाउने काम पनि उनीहरूकै, राख्ने काम पनि उनीहरूकै, लगाउने काम पनि उनीहरूकै, नयाँ नेतृत्व छान्ने काम पनि उनीहरूकै। यति गरेन भने त्यसपछिको भद्रगोल न तपाईँले सम्हाल्न सक्नुहुन्छ यङ जेनेरेसनले, त्यसपछि चाहिँ अर्कै सिस्टम आउँछ। त्यो त म बारम्बार भनिराखेको छु। तपाईँको पछाडि अहिले किङ कोब्रा त मान्छेभन्दा अल्गो उभिन्छ, थाहा छ कि छैन? तपाईँको पछाडि उभिएको छ, म तपाईँलाई किङ कोब्रा चाहिँ तपाईँको पछाडि छ है भन्दाखेरि ए यो श्याम दाइले मलाई तर्साएर आफ्नो उल्लु सोझो दोनो सोझो गर्न खोज्दैछ भनेर सोच्नुभयो भने त्यो किङ कोब्राले त तपाईँलाई नै टोक्छ नि, मलाई त टोक्दैन होला नि त।
हस् सर।
त्यो पो भनेको।